So hello, welcome back my new vlog everyone. सबैजनालाई स्वागत छ फेरि पनि आरसी दानियलको न्यू भ्लग च्यानलमा। सो आज चाहिँ फेरि ब्याक भइसकेको छु र आजको अगाडिको क्लिप हेरेर पनि थाहा पाइसक्नु भयो होला आजको भ्लग चाहिँ के हुन जाँदैछ, कस्तो हुन जाँदैछ भनेर। सो आज चाहिँ म जाँदैछु अगाडि तनहुँसम्म, दमौली भन्ने ठाउँसम्म, जो कि एकदमै बवाल तरिकाको यात्रा हुनेछ। सो रातिसम्म पनि हुनेवाला छ। अनि ल अब चाहिँ त्यस्तै ब्यागहरू सामानहरू अलिअलि प्याक, त्यति धेरै त छैन, मैले चाहिँ बाहिर प्याक गरिसकेको छु। सो अब चाहिँ मामा घरबाट निस्किँदै जाऊँ। अनि भ्लगिङको लागि सेटअप रेडी भइसकेको छ, मजाले भ्लगिङ गर्दै जानुपर्छ, सबैजनाले हेर्दै गर्नु होला। सो अलराइट एभ्री वान, अहिले चाहिँ म निस्किसकेको छु रुमदेखि बाहिर र यो चाहिँ एरी चोकबाट चाहिँ मङ्गलगढी चोकतिर जाँदैछ हाम्रो सुर्खेतको। ल वेदर चाहिँ यस्तै छ, बर्खातिर गएन। ल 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 अहिले नै यस्तो हुन्छ। अनि आजको चाहिँ मेरो प्लानिङ चाहिँ पोखरासम्मको छ। अनि फेरि अब थोरै वर्ल्ड टुरमा हिँड्ने योजना जुन साइकल यात्रा छ मेरो, त्यो साइकल यात्रामा हिँड्नलाई चाहिँ थोरै केही टाइम लाग्ने भएकोले म चाहिँ केही दिनलाई चाहिँ आउट निस्किँदैछु, किनकि अहिलेसम्म चाहिँ चाइनाको भिजा आइसकेको छैन। आज चाइनाको भिजा आयो आउँछ कि भन्ने कुरा हो, म एकछिनमा म्यासेज गर्नु पर्ला। सो म भरे त अपडेट दिइहाल्नेछु चाइनाको भिजा आयो कि आएन भनेर। अनि त्यही नै हो, केही समय चाहिँ नेपालमै थोरै उ गरौँ, अपडेट दिउँ, धेरै दिन रेस्ट गरियो। अनि उताको भिजा आउनु पनि एकदमै गाह्रो, चाइनाको भिजा अनि कोरिया जापानको पनि त्यस्तै एक महिना जति लाग्नेछ, 10-15 दिन 15 दिन गरेर। अनि त्यही भएर रुममा बस्दा बस्दा थोरै तनाव लागेर म पनि निस्किन जाँदैछु। अनि ल कस्तो देखिरहेको छ सुर्खेतको भ्यू, प्लिज कमेन्ट गर्नु होला। अनि यस्तै छ साथीभाइहरू। अनि तेल पनि निल भइसकेको छ, अगाडि कतै गएर हालौँ। अनि अर्को कुरा चाहिँ साथी पनि अगाडि छन्, अनि साथीले त्यहाँनिर एकछिन मेरो बेस्ट फ्रेन्डलाई भेटौँ अनि त्यसपछि जानुपर्छ। अनि अस्तिनको जुन साइकल यात्रा लिपुलेख कालापानीको थियो, क्यान्सल गर्नुको रिजन पनि मेरो साथी नै रहेको छन्। अब तिनले चाहिँ कस्तो धोका दिए भन्नु हो कि तिनको लगन आयो खै। अब वैवाहिक जीवनको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, मङ्गलमय होस् भन्न चाहन्छु। अनि बिहे पनि गरिहालेँ। खासमा हाम्रो प्लान चाहिँ लिपुलेख कालापानी राधाताल पुग्ने प्लान थियो त्यतिखेर। अनि साथीले चाहिँ मलाई अगाडि पठाए, तिमी जाँदै गर म एकछिनमा आउँछु भनेर भने। म त साइकलमा थिएँ, तिनी बाइकमा थिएँ, आइहाल्लान् भनेर मैले तिनलाई उ गरेन। अनि त्यसपछि एकछिनपछि त फोन गरेँ मैले, 4-5 बजीतिर, हामी 1 बजी निस्केको म चाहिँ यहाँबाट। अनि दोस्ती म एकछिनमा कल गर्छु, यहाँ थोरै लफडा भइरह भन्ने कुरा गरेँ। त्यसपछि अलिक बेलुका कल गर्दा त दोस्ती म त बिहे गरेँ है भन्ने कुरा गरेँ। त्यसपछि केही भन्न सकिएन। अनि त्यसपछि 2-3 दिन, 3 दिनसम्म चाहिँ 4 दिनसम्म म एक्लै टुर गरेँ साइकलमा। ल साथीहरू फुल ट्याङ्की 3200को, 3700 3800 भेट्थ्यो धन्न, 3200 भेटाइछ क्या यता अलि तेल कम भएर नि प्राइस। ल लाग्दिउँ है त अब साथीहरू, गाउँतिर घरतिर जानु पर्ला भनेको के हो, गाउँतिर जानु पर्ला कि नै? अहिले चाहिँ म गाउँतिर आएको अवस्था र गाउँतिरको बाटो चाहिँ देख्न सक्नुहुन्छ, यस्तो अफरोड छ साथीहरू। यो साल त पिच हुने भनेर भनेको, अब यो साल पनि बर्खा लागिसक्यो, अब सायद यो साल पनि पिच नहोला जस्तो बाटोको अवस्था हेर्दाखेरि चाहिँ। के गर्छन् के गर्छन् गाउँतिरको अगाडिको नेताहरू, यहाँतिको मान्छेहरू के गर्नुहुन्छ के गर्नुहुन्छ। अब भन्यो भने पनि आफ्नै ठाउँको मान्छेहरूलाई गाह्रो पर्ला भन्ने डर, अब यताउता गाह्रो होला भन्ने डर, अब भनेर अब नभनेसम्म यता चाहिँ गर्नुहुन्न। अब त्यो तल गौँटेदेखि है काठमाडौँ उता बोटेचौर सल्यान दाङ जाने बाटो कस्तो दामी पिच भइसकेको छ। तर यहाँ अब यहाँनिर यो चौरासी भने पनि एकदमै बजार ठाउँ हो नि त, यता हुँदी यो हाम्रो लेकबेसी नगरपालिकाको एकदम ठुलो बजारमै पर्छ यो चौरासी भन्ने ठाउँ। तर पनि खै त वास्तै गर्नुहुन्न यताको अगाडिको मान्छेहरूले। I don't know everyone किन यस्तो भइरहेको छ। तर पानी पर्नुपर्छ, ओभरै हिलो हुन्छ यहाँ यो बाटोमा चाहिँ। अहिले चाहिँ ग्राभेल कोही ठाउँमा छ कोही ठाउँमा छैन। पानी पऱ्यो भने चाहिँ एकदमै हिलो हुन्छ, तर अहिले चाहिँ त्यति साह्रो भएको छैन किनकि 2-3 दिन भएको आकाशबाट पानी पऱ्यो होइन। सो अब चाहिँ गाउँतिर घर जाऊँ, घरबाट एउटा दुइटा कपडा सपडा हालेर निस्किनु पर्ने हुन्छ। अनि आज चाहिँ म टक्क आफ्नो घर पनि देखाउने छु। म पनि यता बजार बसेको 3-4-5 दिन भएको थियो। अनि मामाको होटलहरू डेकोरेसन गरेर सकियो र अब चाहिँ लाग्दिउँ गाउँतिर। अनि गाउँतिर पनि कस्तो भइरहेको एकतालि चट्ट देखाऊँ हजुरहरूलाई, अनि लाग्दिनुपर्छ अगाडि तनाउतिर है त। Finally everyone, I am in के भयो अरे बजारतिरबाट कता गएर आयो? कसको रोपाइ? यति छिटो सक्यो रोपाइ? यति छिटो सक्यो रोपाइ? हो ल, welcome छ सबैलाई हाम्रो घरमा। र कसले लगाइदियो जुत्ता फेरि यसरी? ल welcome छ आरसी दानियलको रुममा। सही एभ्री वान। ल राइट एभ्री वान, अहिले चाहिँ मैले यो बक्स एड गरिसकेको छु। ल वाटरप्रुफ आनन्दै हुने भयो। ल अब चाहिँ लाग्दिउँ पोखरातिर। अब चाहिँ I'm ready. ल सही हो। गाउँघरतिरको बाटो यस्तै छ, पिच भएको छैन। कति भयो टाइम? अझै रोपाइ चल्दैछ है गाउँघरतिर त। ल थरी थरीको देखिन्छ हाम्रो गाउँ पनि। उइ छड बाबु, बिच बिचबाट पानी कुलो छ क्या हाम्रो गाउँतिर घरतिर त यस्तै छ। नास्ता खाना म पनि रोटी खाने र भात खाना। दिदी भात खाना। ल गएको मजाक गरेको। हजुर पोखरा पोखरा पोखरा। अँ ल त साथीहरू अब चाहिँ लाग्दिउँ। गाउँघरतिर चाहिँ रमाइलो रमाइलो भन्दा भन्न आउँछ, रोपाइ चलिरहेको रहेछ। सबैजना आफ्नो काममा व्यस्त हुनुहुन्छ होला, धेरै डिस्टर्ब नगरौँ। अब चाहिँ लाग्दिउँ। आच्छा ल आम्मा अवस्था। ल अलराइट एभ्री वान, अहिले चाहिँ म हाम्रो लेकबेसी नगरपालिकाको गौँटे भन्ने ठाउँमा आइसकेको। ल यो चाहिँ हाम्रो गाउँको गौँटे बजार भनौँ न है। ल अब चाहिँ यहाँदेखि यतापट्टि लागौँ। हजुर अब पोखरातिर जानु लाग्यो आज। हजुर कहाँसम्म जानु लाग्नु भयो हजुरहरू? ए नेटादेखि आएको। अब उता माथि जाने? ए बजारतिर घरतिर? ए लाग्छ होला त्यति। ल बाई गएको, बाई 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 गएको म पोखरा पोखरा। ल ल जान्छ है त। ल त साथीहरू अब यहाँ हाम्रो दिपक दाईलाई एकछिन थोरै भेट्ने टाइम पनि भएन, दाई पनि बिजी र मलाई पनि हतार, त्यही कारणले ल अब चाहिँ निस्किदिउँ। अनि चिङ्गाट खोलाबाट अगाडिको भ्यू हेर्दै आज दाङ सल्यान हेर्दै बिस्तारै जानुपर्छ। अलराइट एभ्री वान, अहिले चाहिँ म सल्यान जिल्लामा आइसकेको छु। त्यो त्यहाँमा चाहिँ सल्यान र सुर्खेतको सिमाना थियो। सरी मैले चाहिँ त्यहाँनिर भिडियो बनाएन किनकि पानी पर्ला जस्तो गरेको थियो कि पछाडि पानी नै परिसकेको थियो। अनि हाम्रो ट्राफिक दाजुहरू पनि भेटिनु भएको थियो, एकदमै राम्रो response, thank you so much. ल हाम्रो सल्यानको नजारा चाहिँ यस्तो तरिकाको देखिन्छ। अनि ल सर्लक्क घुमाउटो छ बाटो, बाइक चाहिँ मैले न्युट्रलमा हिँडालेको छु। ओए खैरे ल हेर्नुहोस् त कस्तो दामी डाँडा पाखा। यो मनसुन याम हुन्छ नि बर्खामा चाहिँ सारा नेपाल, अब बाहिर देशतिर त बर्खा घाम गर्मी जाडो हिउँ त्यस्तो केही पनि छैन है। मैले कहाँबाट थाहा पाएँ? थाइल्यान्डबाट थाहा पाएन, थाइल्यान्ड मलेसिया सिङ्गापुर इन्डोनेसियामा चाहिँ मैले थाहा पाएन। तर बङ्गलादेश र इन्डियामा पनि थोरै परिवर्तन छ, तर नेपालमा त्यति धेरै परिवर्तन चाहिँ छैन, जो कि हाम्रो नेपालमा परिवर्तन हुन्छ 6वटा सिजन, त्यति धेरै सिजन चाहिँ बाहिर देशतिर छैन। र मलेसियामा पनि एकदमै बाह्रै मास एउटै हुन्छ त्यहाँ पनि। अनि त्यही भएर पनि त्यहाँ भन्नुभएको थियो कि नेपाली दाजुभाइहरू चाहिँ। ल साथीहरू सल्यानको घुरचौर, आहा ल हेर्नु त डाँडा पाखाहरू कस्तो छ। ओ my God, तर माइक पो पनि बाह्रै छ बाह्रै छ। ल सल्यानको घुरचौर है यो चाहिँ घुरचौर कस्तो लाग्यो? पहिला चाहिँ एकदमै धेरै घुरको बुटा गरेको, यता माथि खरहरूको जङ्गल थियो अरे क्या।
त्यही भएर चाहिँ यो ठाउँ चाहिँ घुरचौर भन्ने कुरा गर्नुभएको थियो। हेर्नु त कस्तो दामी। तर मैले यो बाटो म एकदमै कन्फ्युज भइरहेको थिएँ, मध्य पहाडी हाइवे जाम कि माथि जाजरकोट भएर भन्ने यताउता कन्फ्युज भइरहेको थिएँ। तर पनि यो हाइवे चाहिँ एकदमै राम्रो भएको रहेछ अहिले। माथितिर अझै मध्य पहाडी हाइवे पनि यस्तो दामी भएको नि साथीहरू, अहिले कुरै छोडिदिउँ न। तर यो हाइवे पनि यस्तो दामी भएको रहेछ। अब मनसुन म्याममा चाहिँ पुरा नेपाल हरिलो हरिलो हुन्छ, त्यही भएर पनि साह्रै ठाउँहरू राम्रो देखिन्छ। तर खतरा चाहिँ खतरा छ है, पहिरोहरू ढुङ्गाहरू पल्टिन्छ कि भन्ने डर पनि छ। ल पहिरो डाँडाहरू हेरौँ न, के भन्छ अरे यो भिरहरू क्या रोडको साइड साइडमा कस्तो बवाल तरिकाको छ। अब अलि धेरै पानी पऱ्यो भने चाहिँ यहाँ ढुङ्गा खस्ने, अब यस्तो पहाडहरू एरियाहरूमा चाहिँ ढुङ्गा खस्ने डर हुन्छ कि साथीभाइहरू सबैभन्दा बढीमा चाहिँ। के भयो? धन्यवाद। के भयो यहाँ? हजुर, गाडी पल्टेको कहिले? भर्खरै? म यहाँ पोखरा जानु लागेको कि घर। ए ल यता राख लगाउँछु म। ए गाडी पो पल्टिछ त। ए भगवान्, हेरौँ न गाडी एकछिन। कहाँदेखि हो तपाईँ?
हामी यहीँदेखि यतै यही गाउँ।
ए भुलगाउँ।
लाइक सेयर यसो गर्ने हुन्छ।
हुन्छ, सब्सक्राइब गरिदिनु होला।
गरिरहेको छु मैले त। हामी त यस्तो हेरिरहन्छौँ कि हामी चाहिँ।
अबको यात्रा चाहिँ युट्युबमा मेहनत गर्नु पर्ला कि, यो टिकटकतिर कामै नै।
टिकटकमा हुन्न त्यस्तो, युट्युबरमा हाल्ने पनि बहुत हुन्छ क्या।
ल ल लाग्यो है त।
युट्युब खोलेपछि ल
ल दाजुहरू, thank you so much, माया गर्दै गर्नु होला। ल ल ल मेरो भाइ, ल ल हात मिलाऊँ। ल गएको है, हुन्छ
अब यसो उ गर्नु होला, उसमा हाल्नु होला, हामी हेर्छौँ।
ल हुन्छ, भोलि बेलुका है त, भोलि बेलुका 6 बजी आउँछ है हाम्रो ब्लग। ल गएको अहिले। ल ल बाई बाई। ल साथीहरू, अब चाहिँ यो ठाउँदेखि लाग्दिउँ। हिजो राति चाहिँ 10 बजे यहाँ अटो पल्टेको गरेँ, मान्छेलाई चाहिँ केही भएन छ। अहिले चाहिँ हामी आयौँ अर्को स्वर्ग जस्तो ठाउँमा। यो ठाउँ जस्तो साथीहरू मलाई अलग्गै लेभलको, जहिले पनि यो बाटो हिँड्दाखेरि मैले याद गर्छु। तर यहाँनिर चाहिँ हेर्नुहोस् त कस्तो अलग्गै लेभलको दुनियाँ जस्तो छ क्या यहाँनिर चाहिँ। यो ठाउँ देख्दा चाहिँ अलग्गै लेभलको त्यो विदेशतिर पुगे जस्तो फिल हुन्छ। अनि ल यतापट्टि पनि हेर्नु है कस्तो अनौठो ठाउँहरू छ। आहा, त्यही माथि हरियाली। नेपालको असारको महिना, असार साउन भनेको चाहिँ हरियालीले झलमल्ल भएको देश हुन्छ कि नेपाल। ल हेर्नुहोस् न, अलग्गै लेभलको दुनियाँ क्या यहाँनिर चाहिँ कस्तो मजाको भाइब दिने खालको छ। यतै घर हालेर बस्नु पर्ला जस्तो के। ल एकदमै अलग्गै लेभलको दुनियाँ छ साथीहरू। यतापट्टि हेर्नु घर आउँदै पुरा राता राता मकैहरू पुरा झोटा पारेर राख्नु भएको। ल यहाँनिर चाहिँ अफरोड सुरु भइसकेको छ उकालोमा। ल केही छैन। ल अब यत्रो बाइकलाई अब यो अफरोड भनेर यो त सुहाउँदै सुहाउँदैन नि, लाज होला क्या। त्यही भएर बिस्तारै लगाऊँ तर मजाले कटाउँ भन्ने शैली कुरा हो मेरो चाहिँ। ल के बोले के बोले पनि भइरहेको छ। अटेरिका ल सही हो। फेरि पनि अझैसम्म बाटो कतिखेर आउँछ है। ल बोलाउनु भएको थियो, को हुनुहुन्छ, thank you so much गरेर चाहिँ। ल हेर्नु यो शारदा नदी कस्तो दामी देखिएको छ। अब चाहिँ हामी लगभग कालामाटी भन्ने, दाङको कालामाटी हो कि सल्यानको कालामाटी, दाङको पर्छ क्या। अब चाहिँ यहाँबाट नजिकै छ। ल कालीमाटी आइसकेको अवस्था। ल बहिनीहरू यता आउँदैको स्कुल ड्रेस फेरि कुर्ता सुरुवाल रहेछ, कुर्ता सुरुवाल साथीहरू। बोजू अलि छेउमा हिँड्नु। ओ my God, ल शारदा नदी तर्नुभन्दा पहिला त यस्तो दामी भ्यू। आमामामा, यस दाङ हो कि सल्यान? दाङ हो क्या, दाङ हो कि सल्यान हो? आम्मा, यो कालीमाटी भन्ने त सल्यान होइन र, सल्यानै होला सायद। ल कस्तो दामी हो धान हरियाली, बाटो पनि एकदमै राम्रो छ। ल अब चाहिँ हामी शारदा पुल शारदा नदी होइन, शारदा पुल भन्नुहुने रहेछ यो ठाउँलाई चाहिँ। यो चाहिँ शारदा खोला हो कि नदी हो यो चाहिँ। ल एकताल यहाँको भिडियो एकदमै धेरै भाइरल भइरहेको थियो क्या। हेर्नुहोस् त कस्तो दामी यो सल्यान भन्ने त। ल त साथीहरू, अब चाहिँ लाग्दिउँ उकालो, यहाँबाट चाहिँ अब अगाडि गएर भेट्नुपर्छ। ल साथीहरू, यो ठाउँ हेर्नुहोस् त, यो ठाउँ अहिले चाहिँ म दाङको हापुरे भन्ने ठाउँमा पुग्नलाई चाहिँ अब 4-5 किलोमिटर बाँकी छ। र त्यहाँ जानुभन्दा पहिला चाहिँ यस्तो दामी यो धानको बारीहरू, खेतहरू, यस्तो दामी भ्यू देखिन्छ नि यहाँनिरको। ल वाउ, ल बाटो पनि एकदमै दामी छ, गाउँ गाउँको साइड बिच बाटो छ। यो एउटा के भन्छ पाटन एरिया, छोटे छोटे भन्छ नि, चौर जस्तो ठाउँ छ क्या, साइड साइडमा डाँडाहरू अनि बिचमा टक्क परेको उपत्यका। अनि अर्को कुरा चाहिँ दाङ जिल्ला चाहिँ एसियाकै सबैभन्दा ठुलो उपत्यका जिल्ला भनेर चिनिन्छ है। दाङ जिल्ला एकदमै ठुलो उपत्यका छ भन्ने कुरा गर्नुहुन्छ। त्यहाँ पनि लेख्नुहुन्छ कि बोर्डमै लेख्नुहुन्छ यो प्रवेश बजार जानुभन्दा पहिला चाहिँ एसियाको सबैभन्दा ठुलो उपत्यका दाङ भनेर लेख्नुहुन्छ। अनि अब एकदमै राम्रो ठाउँ हो कि, एकदमै वरिपरि डाँडा काँडाले ढाकेको, बिचमा उपत्यका, त्यस्तो बिचमा सम्म डाँडा, वरिपरि डाँडाले घेरेको र बिचमा चाहिँ सम्म भएको ठाउँलाई चाहिँ उपत्यका भनिन्छ। जो काठमाडौँ उपत्यका, सुर्खेत उपत्यका, दाङ उपत्यका भन्ने पर्छ है साथीभाइहरू। उपत्यका भनेको चाहिँ वरिपरि डाँडा अनि बिचमा सम्म भएकोलाई उपत्यका भनिन्छ। यो कुरा पनि सबैजनाले याद गर्दै गरौँ। सो अब चाहिँ हापुरे भन्ने पनि नजिकै छ, अब 4 किलोमिटर जति छ होला यहाँदेखि। सो अब चाहिँ त्यतातिर गएर भेट्नुपर्छ। दाङको हापुरे भन्ने ठाउँमा आइसकेको है, हापुरे भन्ने ठाउँमा। ल यो चाहिँ हाम्रो हापुरे चोक रहेको छ, चट्ट परेको। ल यहाँ चाहिँ गाडीहरू, अटोहरू, प्यासेन्जरहरू क्या, यो ठाउँदेखि चाहिँ अब कता कता जानुहुन्छ, त्यही भएर यहाँनिर भिडहरू छ। र अहिलेको टाइम चाहिँ कति भयो, 3 बज्यो। यो बाइकको टाइम पनि बिग्रेर 7 बजेर 22 मिनट गएको देखाएको छ। यो चाहिँ अब कन्फर्म त होइन, तैपनि अब कन्फर्म जस्तै मानौँ गरेर चाहिँ 3 बजी होला भनौँ न, 3 3:30 जति भयो होला। केही छैन, आज यहाँदेखि लङ पनि पर्छ अझै दाङ, घोराई, तुलसीपुर आउने अझै बाँकी छ है, अझै बाँकी छ। यो चाहिँ भर्खरै दाङको हापुरे भन्ने भयो। फाइनली एभ्री वान, म चाहिँ पुगिसकेको छु दाङ, दाङकै तुलसीपुर होला है सायद, घोराई चाहिँ अलिक पर होला। बेबुवा दाङ हो कि के भन्नुहुन्छ त, तुलसीपुर रहेछ। ल तुलसीपुर 9, तुलसीपुर 9 दाङमा आइपुगेको छु म चाहिँ। र यहाँनिरबाट चाहिँ अब पुल खोलादेखि पारिपट्टि चाहिँ अब लाग्यो तुलसीपुर। खोला चाहिँ एकदमै फोहोर रहेछ है, फोहोर खोला चाहिँ हरेक यो बजारहरूको खोलाहरू चाहिँ एकदमै फोहोर के साथीभाइहरू, के भन्नु गाह्रो। ल यहाँनिर चाहिँ अलि पानी परेको जस्तो चिसै पनि छ। अनि यहाँनिर अगाडि चाहिँ यो दाङको मेन बजार भइहाल्यो। अनि यस्तै छ फलफुल चोक, टन्न वरदेखि परसम्म केरै केरा, प्यालै केरा केरा देखिएछ। केरा पनि नेपालमा महँगेर 200-300 रुपियाँ पो भएछ साथीभाइहरू। ल रिसाउँछन् झन् बाटो रोक्दाखेरि। ल बिस्तारै जाऊँ अब चाहिँ। ल म जान्छु है त। ओए मामा के गर्छ। ल त साथीभाइहरू यस्तै हो। यहाँ चाहिँ मेन बस पार्कहरू, यो जिप पार्कहरू, सबै बसहरू, जिप पार्क त फरक होला कि, बसहरू गाडीहरू रोक्ने ठाउँ चाहिँ यहाँनिर रहेछ। ल हाम्रो टुल्लु बेबी गाउँ भनौँ न होइन, टुल्लु बेबीको ठाउँ हो कि यो तुलसीपुर भनेको चाहिँ। हाम्रो टुल्लु बेबी चाहिँ यहीँबाट बिलङ गर्नुहुन्छ, बिलङ। तर दामी छ नि है तुलसीपुरको बजार पनि। सिटी हानिरहनु भएको छ, कहाँबाट हो, कसलाई हो। ल यो पिपल चोक, यहाँनिर चाहिँ टुल्लु बेबीले उ गरेको होइन र, आश्रम खोलेको होइन र, कहाँनिर हो खाना खाना दिने कहाँनिर हो, त्यो ठाउँ मैले भिजिट गर्नुपर्ने खासमा एकताल चाहिँ। जे होस् तुलसीपुरमा चाहिँ हाम्रो टुल्लु बेबी दाजुले चाहिँ एकदमै राम्रो गरिरहनु भएको छ तुलसीपुरमा। तुलसीपुरको कन्टेन्ट, दाङको कन्टेन्ट क्रिएटर को हो भनेर सर्च गऱ्यो भने सायद टुल्लु बेबी दाईलाई नै देखाला सायद। त्यस्तो खतरा कन्टेन्ट क्रिएटर हो नि हाम्रो टुल्लु दाई पनि। मान्छेहरूले कस्तो रूपमा लिनुहुन्छ खै I don't know, तर म चाहिँ एकदमै बबाल तरिकाले लिन्छु हाम्रो टुल्लु दाईलाई चाहिँ, रेस्पेक्ट छ मनदेखि।
भन्न चाहन्छु। ल कुन चोक हो यो? तुलसीपुरको मेन चोक हो यो। ल जानुस् सामा जानुस्, मान्छे भएर अलिकति थोरै उ चाहिँ देखाउनुपर्छ है साथीभाइहरू। ल कुन चोक पो भन्छ यसलाई? ल लाग्दिउँ अब। शहीद चोक त होइन अरे, अझै जेनजी आन्दोलनपछि त हरेक ठाउँहरूको चोकहरूको नाम पनि जेनजी शहीद चोक, शहीद चोक, शहीद चोक धेरै भइसक्यो। मानवता राष्ट्रियता देखाउनु भएको नि त हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ। उहु, ल कस्तो भिड छ है, तर बजार चाहिँ एकदमै भिड छ। अन्त त्यति धेरै मान्छे नदेखे पनि यहाँ चाहिँ एकदमै धेरै मान्छे देखिरहनु भएको छ दाङको तुलसीपुरमा है। दाङको तुलसीपुर अब यहाँदेखि कति छ यार, धेरै टाढा त छैन दाङ घोराई चाहिँ। घोराई भने पनि एकदमै ठुलो सहर हो है फेरि दाङको। हट सही हो। अब चाहिँ लाग्दिउँ साथीभाइहरू। ओइ कहाँ छन् मान्छेहरू? फोन आएको अवस्था। पृथ्वी चोक। ल फाइनली एभ्री वान, अहिले चाहिँ म दाङको यो पृथ्वी चोक भन्ने ठाउँमा आएको छु, जो कि ल घोराई पनि भनेर चिन्नुहुन्छ होला सायद। यो ठाउँ घोराई नै होला, पृथ्वी चोकभन्दा घोराई भन्नुहुन्छ होला। I hope Ghorai नै रहेछ, घोराई। ल दाङ घोराई आइसकेको अवस्था। दाङ घोराईको नजारा चाहिँ यस्तो तरिकाको देखिन्छ भनेर क्या चाहिँ। घाम छ यार, अघि पानी पर्ला जस्तो गरेको थियो, अहिले चाहिँ घाम पऱ्यो। भानु चोक, ओ my God, Bhanu चोक, राजाको नाम भनेर भानु चोक भन्ने त। ओ my God. ल रेड लाइट त छैन यहाँ, म त रेड लाइट तोडेर गएँ क्या, त्यही भएर सिटी आयो भनेको त झन् खङरङ्गै भइदिएर धन्न रेड लाइट चाहिँ रहेनछ। तर बवाल छ नि है दाङ घोराई, दाङ घोराई। ए प्रभु, कति पछाडि बसेको यो बुलेट बाइकमा यो दिदी को हो? यस्तो मान्छे त नबस्नु नि बाइकमा पनि भन्नेहरूका चाहिँ। लोयल होला नि त, लोयल होइन। चोक पनि टन्नै रहेछ यहाँ त, के के चोक के के चोक रहेछ यो दाङ घोराईमा त। ल त एभ्रिवान, अब चाहिँ चट्ट लागेर सरर लाग्दिउँ अगाडि। कतिखेर पुग्यो होला यार पोखरा? आज म लास्टै सोलो त धेरै सोलो नै हिँडेको छु नि, तपाईँहरू गेस गर्न सक्नुहुन्छ एभ्रिवान, म धेरै सोलो हिँडेको छु। बाटो पनि त्यस्तै, अब त पुरै पछाडि त पुरै अफरोड क्या, लास्ट झ्याउ लाग्दो नि। अब बुटवल पुग्नुपर्ने, बुटवलदेखि फेरि माथितिर गर्दा त टाइम लाग्छ होला यार, ल्या 500 किलोमिटर नै पर्छ जस्तो छ। अब चाहिँ मोटो भ्लगिङ चाहिँ राखिदिउँ होला, किनकि एकदमै भारी भएर पनि होला, हेलमेट तल तल पनि आयो। अनि अब हजुरहरूलाई म अगाडि गएर देखाउने छु, दमौली नै पुगेर देखाउने छु, किनकि हजुरहरूलाई नि भिडियो हेर्ने धेरै झ्याउ लाग्ला के होइन, त्यही भएर ल अब चाहिँ भरे नै भेट्नुपर्छ। I hope खानासाना खाएर खाने बेला भेट्नुपर्छ हजुरहरूसँग। अनि म चाहिँ अहिले बिदाई हुन्छु, मलाई बिदाई दिनुहोस्, कोही पनि नरिसाइदिनुहोस्, किनकि अब ओन्ली राइड फोकस, किनकि भरे पुग्न गाह्रो हुन्छ, त्यसैले म लाग्दछु। सबैजनाले के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि जाम अब अगाडि मजाले भरेतिर भेट्नुपर्छ। कहाँ पुग्छु म अपडेट त पक्कै पनि दिनेछु, अनि भिजाको बारेमा पनि अपडेट दिनेछु, आउँछ आउँदैन सबैजनाले हेर्दै गर्नुहोला है त।
A few moments later.
ल फाइनली एभ्रिवान, म चाहिँ अहिले पोखरा आइसकेको अवस्था। अहिलेको टाइम चाहिँ लगभग 10:30 भइसकेको छ। अनि म 10:30 बजे अघि नै मैले उतै नारायणघाट, म चाहिँ मुगलिन हुँदै यतापट्टि आएँ। अनि ल जे होस् एकदमै दुःखमय भयो यात्राहरू चाहिँ, एकदमै रक्सी खाएर पुरै हात खुट्टा नलागे जस्तो पुरै हल्ले जस्तो भए। अनि ल जे जस्तो होइन, आजको यात्रा कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। अनि भोलि फेरि म अलि यता हुँदै यता पोखरा साइडहरू, तनहुँहरू यता कता हुन्छ भोलिको प्लानिङ चाहिँ म सायद एकदमै गाउँतिर गएर हजुरहरूलाई मजाको ठाउँहरू देखाउने कोसिस गर्नेछु। अब पूर्वतिर पनि हल्का भिजिट गर्नु पऱ्यो गण्डकी प्रदेश होइन, ल त्यही नै हो, अबको यात्रा चाहिँ गण्डकी प्रदेश हुन जाँदैछ केही समय। त्यसपछि मजाले भिजिट गराएर हजुरहरूलाई देखाउनेछु। सबैजनाले सब्सक्राइब अनि भोलिको भ्लग पनि हेर्न नछुटाउनु होला भन्दै, दुई चारवटा देशको भिजा नआउने बेलासम्म चाहिँ सबैजनाले हेर्दै गर्नु होला भ्लग। अनि पछि केही समयपछि निस्किनु पर्ने हुन्छ वर्ल्ड टुरतिर, त्यतिखेरसम्म चाहिँ हल्का केही दिन नेपाल घुमौँ है त भन्दै आजलाई चाहिँ यति नै। सबैजना भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्नु होला भन्दै नेक्स्ट भिडियोको लागि सबैजनाले बेल आइकन नोटिफिकेसन पनि अन गर्दै गर्नु होला। आजलाई चाहिँ यतिलाई, सबैजनालाई चाहिँ good night, bye bye, take care. भेट्नुपर्छ अर्को नेक्स्ट भिडियोमा है त। धन्यवाद, bye bye, take care, good night.